मैले गाह्रो छ बाबु नानु त्यहाँ नथाल न भन्दा भन्दै धुर्म सुन्तलीले क्रिकेट मैदान सुरु गरे। बहुत दुःख पाए, माया लाग्छ, तर त्यो क्रिकेट मैदान पनि बन्छ, उनीहरूको दुःख कष्ट पनि हट्छ एक दिन। मैले त यही दुःख पाइन्छ भनेर नगर्नु भने। अस्ति हाम्रो पार्टी अफिस घर एक एक रुपियाँमा हामी बनाउँछौँ भन्ने पनि निस्किए। एक एक रुपियाँमा पार्टी अफिस बनाउने, एक एक रुपियाँ चन्दा दिन्छौँ पार्टी अफिस बनाउँछौँ, भरे चन्दा कतिले दिन्छ भन्दा एक एक रुपियाँ कहाँ साटेर ल्याउने भन्छ पछि। अहिलेको जमानामा एक रुपियाँ कहाँबाट साटेर ल्याउने भन्ने खोज्छ, दिँदैन त्यो पनि। नेपालमा अब रेल नयाँ कुरो होइन। जनकपुरमा रेल कुदिराखेको छ, तपाईँहरूले गीत बनाउनुहुन्छ के दार्जिलिङको रेल भनेर। काठमाडौँको साह्रै प्रदूषण र कोलाहलभन्दा अलिकति बाहिर मैले ठाउँ हेरेको छैन, तर कतिको डुबान हुने र अब छैन बनेपा भनेपछि सिने जगतले दोलखाको म्याग्नेसाइट उद्योगभन्दा परतिर मासतिर सिने सिटी बनाउने भनेर लागेको छ, बनाइराखेको छ। हप्तामा 2 दिन घाम लाग्यो भने धन्यवाद। पालुङटारमा सिने सिटी डेभलप गरौँ, कति गजब हुन्छ। त्यहाँ एउटा सानो सानो त्यस्तो हाम फाल्ने पुल बनाऊ, हिरोइन रिसाएर कुद्दै गएर मर्स्याङ्दीमा हाम फाल्नुहुन्छ। बाहिरी नेपाल अब बनेपा, अब सिनेपा भएको छ। गीत गाउन जान्दैन, गीत यति मनपर्छ। बाहिरी नेपाल अब बनेपा, अब सिनेपा भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु सिनेपा। यसले नेपालको सिने जगतमा एउटा नयाँ मोड ल्याउनेछ, एउटा रिभोल्युसन नै गर्नेछ। यो रिभोल्युसन नै भएको छ। यो मात्रात्मक मात्रै होइन, यो गुणात्मक ढङ्गले हामीले विकास गरेका छौँ। जस्तो निर शाहजीले भन्नुभयो, आफ्नै यस्तो आन्तरिक सिने सुटिङका लागि, इन्डोरका लागि यो 60 वर्ष किन पर्खिनु पर्यो होला? अब म सरकार प्रमुख अलिक अगाडिदेखि भएको हुनाले यति ढिलो भएकोमा म आफ्नो कमजोरी पनि महसुस गर्छु। यति ढिलो हुनै नपर्ने। जमिन खोज्यो मुद्दा हालिदिन्छ, अर्को स्टेप चाल्न खोज्यो अर्कोमा अर्को मुद्दा पर्छ। नेपाल यस्तै छ। रेल खिच्न पर्यो भने अन्त जानु पर्दैन थियो, ती हामी एउटा कुरो यताबाट पस्ने उताबाट निस्किने। साँच्चै सिनेमालाई विकास गर्ने हो भने स्पेस पनि भएको, रेल मोटर सबै कुदाउन सकिने, एयरपोर्ट देखाउनु पर्यो भने पालुङटारमा एयरपोर्ट छ। अझैसम्म हाम्रा ट्विनेटर ठ्याक्कै नचल्ने भइसकेका छैनन्। कहिले कहिले लगेर हिरो हिरोइनलाई ठ्याक्क ओह्राल्न सकिन्छ। त्यो मल्टिपर्पज ठाउँमा सिने सिटी बनाऊ भन्ने मेरो चाहिँ आग्रह हो, तर मैले कलाकारहरूलाई बुझाउन सकिनँ। अब कलाकारहरूसँग म कन्ट्राडिक्ट गर्दिनँ, यो मेरो फिल्ड होइन, मेरो जानकारी मेरो नलेजको कुरा होइन यो। त्यसकारण उहाँहरूलाई जहाँ राम्रो लाग्छ म त्यहाँ सघाउँछु, ठिकै छ। डाँडैका टुप्पामा रेल खिच्न पऱ्यो भने अन्त जानु पर्दैन थियो, ती हामी एउटा कुरो यताबाट पस्ने उताबाट निस्किने भइहाल्थ्यो, सजिलो हुन्थ्यो। त्यसो भएर सजिलो हुन्छ नि, चढ्ने बेलामा देब्रेपट्टिको ढोकाबाट फुत्त चढ्यो, ओर्लिने बेलामा दाहिनेतिरबाट फुत्त ओर्ल्यो। अब त्यो त अघि नै गोकुलजीले भने जस्तै उहाँहरूलाई आइहाल्छ त्यो कुरा त, कसरी हँसाउने कसरी रुवाउने सबै त तपाईँहरूलाई आइहाल्छ कला। जे होस्, त्यसका निम्ति आज हामीले एउटा नयाँ काम यहाँ थालेका छौँ। यसलाई सफल बनाउनु पर्नेछ। थालेपछि सफल हुन्छ। मैले गाह्रो छ बाबु नानु त्यहाँ नथाल न भन्दा भन्दै धुर्म सुन्तलीले क्रिकेट मैदान सुरु गरे। बहुत दुःख पाए, माया लाग्छ, तर त्यो क्रिकेट मैदान पनि बन्छ, उनीहरूको दुःख कष्ट पनि हट्छ एक दिन। हटाउनु मैले त यही दुःख पाइन्छ भनेर नगर्नु भने यति ठुलो काम आँटियो। एक दुईवटा केही सानातिना कामहरूमा साथीभाइहरू बहुत हौसिन्छन्, हामी छौँ भन्छन्, चन्दा उठाएरै बनाइन्छ। अस्ति हाम्रो पार्टी अफिस घर एक एक रुपियाँमा हामी बनाउँछौँ भन्ने पनि निस्किए। एक एक रुपियाँमा पार्टी अफिस बनाउने, एक एक रुपियाँ चन्दा दिन्छौँ पार्टी अफिस बनाउँछौँ, भरे चन्दा कतिले दिन्छ भन्दा एक एक रुपियाँ कहाँ साटेर ल्याउने भन्छ पछि। अहिलेको जमानामा एक रुपियाँ कहाँबाट साटेर ल्याउने भन्ने खोज्छ, दिँदैन त्यो पनि। मैले दुईटा काम गर्न खोजेको थिएँ। एउटा काम त सफल बनाउन सकिन्छ कि सकिँदैन थाहा छैन मलाई। सिने जगतले दोलखाको म्याग्नेसाइट उद्योगभन्दा परतिर मासतिर सिने सिटी बनाउने भनेर लागेको छ, बनाइराखेको छ। हप्तामा 2 दिन घाम लाग्यो भने धन्यवाद। दिउँसै पनि बत्ती नबालिकन सिनेमा खिच्न पाइयो भने पनि खुसीको कुरो। मैले के भनेको थिएँ भने, र अहिले पनि मेरो भनाइ छ, मैले पालुङटार भनेको थिएँ। पालुङटारमा सिने सिटी डेभलप गरौँ, कति गजब हुन्छ। त्यहाँ एउटा सानो सानो त्यस्तो हाम फाल्ने पुल बनाऊ, हिरोइन रिसाएर कुद्दै गएर मर्स्याङ्दीमा हाम फाल्नुहुन्छ, बहादुर हिरो दौडेर गएर जम्प गरेर त्यहाँ खतरा हुँदैन। त्यसकारण बहुत खतरनाक ठाउँमा उसले हाम फाल्छ र हिरोइनलाई बचाउँछ, दर्शकहरू दङ्ग। त्यहाँ डाँडा पनि छ, त्यहाँ सम्म पनि छ, त्यहाँ रेल बनाउन सकिन्छ। नेपालमा अब रेल नयाँ कुरो होइन। जनकपुरमा रेल कुदिराखेको छ, तपाईँहरूले गीत बनाउनुहुन्छ के दार्जिलिङको रेल भनेर, त्यही ठाउँमा जनकपुरको रेल किन नबने? चलचित्र विकास कम्पनी त्यसको जमिन पनि हिनामिना छ भनेको सुन्दा म छक्क परेँ। त्यसको तत्सम्बन्धी मन्त्रालयका मन्त्रीज्यू र सचिवज्यू यहीँ हुनुहुन्छ, हप्ता 10 दिनमा त त्यसको पत्ता लगाइहाल्नु होला। त्यसो भएर त्यो के भएको छ त्यो हामी खोज्छौँ। यदि कसैले हिनामिना गरेको छ भने त्यसलाई कानुनी प्रक्रिया पुर्याएर सरकारको कन्ट्रोलमा ल्याउँछौँ। गीत गाउन जान्दैन, गीत यति मनपर्छ, त्यसो गर्दाखेरि अलिकति कम्प्लिट हुन्छ। र तपाईँहरूले राम्रो ठाउँमा छान्नुभएको छ। काठमाडौँको साह्रै प्रदूषण र कोलाहलभन्दा अलिकति बाहिर। मैले ठाउँ हेरेको छैन, तर कतिको डुबान हुने र अब छैन बनेपा भनेपछि असार अलिक हाइटमा रहेछ, नत्र खुसी लाग्यो यो। नत्र कलाकारहरूले त्यो असार लागेपछि त्यहाँ सुटिङ गर्न जाउँ भनेको साँगाबाट नै देखेपछि फर्किएलान् भन्ने डर।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।